शासनमाथिको विवेकसम्मत प्रश्नले लोकतन्त्रलाई प्राण दिन्छ, राष्ट्रपति पौडेल। राष्ट्रिय सतर्कता केन्द्रद्वारा वार्षिक प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश। राष्ट्रिय सतर्कता केन्द्रद्वारा 72% उजुरी प्रसार गरिएको दावी। सक्षम र इमान्दार कानुन व्यवसाय नभएसम्म न्यायपालिकाले काम गर्न सक्दैन, प्रधान न्यायाधीश शर्मा। राजसभा वैकल्पिक होइन, निर्विकल्प शक्ति बन्नुपर्छ, सभापति रवि लामिछाने। विपन्नका मुद्दा लडिदिने कानुन व्यवसायको रेकर्ड राख्दै सरकार। मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले सामाजिक सद्भाव खलबलिएको छ, प्रहरी महानिरीक्षक कार्की। जनास्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ पक्राउ। विशेष अदालतद्वारा दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन आदेश। कोशीप्रति सरकारबाट नेपाली काङ्ग्रेस बाहिरियो, मन्त्रीहरूले बुझाए राजीनामा। नयाँ ठेक्काबाट घुमाउने पोल निर्माण हुन्छ, अर्थमन्त्री डाक्टर वाग्ले। पूर्व सभापति देउवालाई विमानस्थलमा झाँकीसहित भव्य स्वागत गरिँदै। काङ्ग्रेस बैठकमा उठ्यो स्वतः महाधिवेशन प्रतिनिधि बन्न पाउनुपर्ने माग। लेखा समितिमा विवाद, राजसभा सांसद सोनाली गरे बैठक बहिष्कार, सभापतिले दिए शिष्ट बन्न निर्देशन। रेडक्रसको संशोधित विधान लागू नगर्न सर्वोच्चको अन्तरिम आदेश। ग्यासको आपूर्ति र बिक्री वितरण सहज बनाउन सरकारले राष्ट्रिय सभाको ध्यान आकर्षण। निर्वाचन सुरक्षा व्यवस्थापन र खर्च विगतभन्दा बढी पारदर्शी छ, गृह सचिव। थाइल्यान्डबाट 18 किलो गाँजा बोकेर आएका दुई भारतीय पक्राउ। स्रोत नखुलेको 51 लाखभन्दा बढी नेपाली रुपियाँसहित सर्लाहीमा एकजना पक्राउ। प्रधानमन्त्री बालेनलाई टर्कीका राष्ट्रपतिबाट कोप 31 मा सहभागी हुन निमन्त्रणा। विश्वमा 6.7 करोड युवा बेरोजगार। नेपाल, बङ्गलादेश र श्रीलङ्काको सन्दर्भ उद्धृत गर्दै आइएलओले दियो चेतावनी। कङ्गोमा इबोला भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 2000 नाग्यो। रुसी जहाज कब्जा गरिए प्रतिशोधको कदम चाल्ने पुटिनको चेतावनी। कर्णालीमा 4 वर्षदेखि रोकिएको खेलाडीको पुरस्कार एकमुष्ट वितरण।